जय मसीह, प्रेज the lord सबैजनालाई। आशा गर्छु हजुरहरू सबैजना चाहिँ आराम हुनुहुन्छ। Okay, Samjhana Bhattarai sister, praise the Lord sister. Okay, मेरो यो नेट अलिक स्लो आयो जस्तो भएछ। प्रेज the lord बुनुजी, लिलीजी, प्रेज the lord. जतिजना पनि जोइन हुनुभएको छ है, प्लिज सेयर चाहिँ गर्नुहोला। र जतिजना देश विदेशबाट जोइन हुनुभएको छ हजुरहरूलाई पनि एमएमबी नेपाल पेजमा चाहिँ म स्वागत गर्न चाहन्छु। हाम्रो हरेक हप्ता चाहिँ शनिबार चाहिँ हाम्रो लाइभ चाहिँ हामी होइन 11 बजे, ठिक नेपाली टाइम चाहिँ 11 बजे हामी सुरु गर्छौँ। र अस्तिको हप्ता चाहिँ मैले आफ्नो काम परेको कारणले गर्दा अस्तिको हप्ता गर्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र आजको हप्ता चाहिँ हामी आइसकेको छौँ लाइभको लागि। हजुरहरू पनि होइन अन्तिमसँग चाहिँ यो भिडियो लाइभमा चाहिँ बस्नुहोला र भिडियो चाहिँ सेयर पनि गर्नुहोला। ओके, भोइस कति क्लियर आएको छ कि आएको छैन प्लिज चेक गर्नुहोला जतिजना जोइन हुनुभएको छ। भोइसको विपिनजी जय मसीह ब्रदर। आजको टपिक चाहिँ मैले होइन आत्मालाई जाँच्न किन जरुरी छ भनेर राखेको छु है। आजको हामी टपिकलाई चाहिँ हामी हेर्नेछौँ यो टपिक अनुसार नै। नेट स्लो स्लो देखाइराखेको छ कि यताबाट। एकैछिन टाइम लिन्छु है। Thank you. ठिक छ भोइस भन्नुभएको छ लिलीजी, thank you. ठिक छ सिस्टर, सब ठिक छ। जय सम्झना सिस्टर, thank you. हामी एकैछिनमा चाहिँ सुरु गर्नेछौँ है। ओके, समय चाहिँ भइसकेको छ है, 11 बजिसकेको छ। सेयर चाहिँ तपाईँहरूले गरिदिनु होला। केशुजी तपाईँले हेरिराख्नु भएको छ भने हाम्रो वाट्सएप ग्रुपमा पनि सेयर गरिदिनु होला है। राजु भाइ प्रेज the lord. Okay, ठिक छ मिस। ओके, हुन्छ, हामी सुरु गरौँ है। हजुर जहाँ पनि हुनुहुन्छ त्यहीँबाट चाहिँ तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। सबैजना प्रार्थना बन्नुहोला, हामी छोटो एउटा प्रार्थना गरिहाल्नेछौँ। सृष्टिकर्ता पिता, हजुरलाई धन्यवाद दिन्छु यो समयको लागि। पिता, हजुरले हामीलाई आज पनि हजुरको उपस्थितिमा खडा गराइसक्नु भएको छ, यसको लागि धन्यवाद दिन्छु। र आजको वचनको लागि पनि हजुरलाई धन्यवाद दिन्छु। आजको जुन वचन अनुसार हजुरको छोरीद्वारा हुनेछ पिता, त्यसमा हजुरले पवित्र आत्माद्वारा बोल्न सक्ने र होइन हरेक वचनको प्रकाश दिन सक्ने र अरूलाई सम्झाउन सक्ने र अरूलाई पनि बुझ्न सक्ने त्यो हृदय तयार गर्नुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु र यो समय हजुरको हातमा सुम्पिदिन्छु पिता। आदर, महिमा, सम्मान, प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाम माग्छु, आमेन। हुन्छ, हामी प्रभुको लागि ताली बजाउन पनि सक्छौँ है। हुन्छ, आज चाहिँ मैले डिस्क्रिप्सनमा आजको होइन वचनको टपिक राखिदिइसकेको छु, आत्मालाई जाँच्न किन जरुरी छ होइन, आत्मालाई जाँच्न किन जरुरी छ त? यो कुनै पास्टरले दिएको आज्ञा होइन, आज्ञा हो कि होइन बाइबलले हामीलाई आत्मालाई जाँच्न पर्छ भनेर सिकाएको छ कि, यसमा चाहिँ आज हामी हेर्नेछौँ। र हामी होइन विश्वास नलागेर जाँच्न लागेका हौँ कि, यो पनि हामी हेर्नेछौँ होइन। कतिलाई लाग्छ आत्मालाई जाँच्दाखेरि चाहिँ विश्वास नलागेर जाँचे जस्तो हुन्छ। तर बाइबल अनुसार यो एउटा आज्ञा हो तपाईँ र हामीलाई, किनभने हामी त बाइबलको हरेक आज्ञालाई हामीले मान्छौँ नि त। तर बाइबलले दिएको एउटा आज्ञामध्ये आत्मालाई जाँच्नु पनि हो, हैन। आत्मालाई जाँच्न आज अत्यन्तै जरुरी छ, हो, अत्यन्तै आज चाहिँ आत्मालाई जाँच्न चाहिँ एकदमै जरुरी छ, किनकि सबै आत्मा परमेश्वरबाट हुँदैन भनेको छ। आत्मा त धेरै थरी छ कि, तर सबै आत्मा परमेश्वरबाट हुँदैनै भनेको छ। त्यो कारणले गर्दाखेरि पनि आज हामीलाई आत्मालाई जाँच्न अति जरुरी छ कि, होइन। आज आत्मालाई नजाँचेको कारणले धेरैजना भ्रममा फसिरहेको छ, होइन, सत्यबाट तर्किरहेको छ, होइन, गलत भए पनि उनीहरूले नजाँचेको कारणले गर्दाखेरि चाहिँ सही शिक्षामा आउन सकिरहेको छैन। यी कुराहरूले गर्दाखेरि बाइबलले नै हामीलाई चाहिँ आज्ञा दिएको छ कि, होइन, आत्माहरूलाई जाँच। लेखिएको छ, हामीलाई थाहा छ कि पहिलो कोरिन्थीको 12:10 यहाँनिर पवित्र आत्माको वरदानहरू, होइन, वरदानहरूमा 9 वरदानहरूमा एउटा भनेको चाहिँ आत्मालाई जाँच्नु पनि हो। हो, पहिलो कोरिन्थीको 12 हामी 10 हेऱ्यौँ भने यहाँ लेखिएको छ कि कसैलाई आत्माहरू छुट्याउन सक्ने भनेको छ कि। यो आत्माहरू छुट्याउन सक्ने हामीलाई होइन भनेको छ भने आज तपाईँ र हामीले आत्मा छुट्याउन सक्नुपर्छ कि पर्दैन? जाँच्न हामीलाई जरुरत छ कि छैन? आज वचनले त भनिदियो नि त, सबै आत्मा परमेश्वरबाट हुँदैनै भनेको छ। हामी हेर्नेछौँ पहिलो यूहन्ना 4:1बाट। पहिलो यूहन्ना 4:1 लेखेको छ कि प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर। ल हेर्नु, यहाँनिर यूहन्नाले होइन, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर अरे। ल हेर्नु, हामीलाई बाइबलद्वारा स्पष्ट यूहन्नाले बताइदिएका छन् कि जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू पनि परमेश्वरबाट आएको हो कि होइन भनेर तिनको जाँच गर अरे। हामी यसै जाँच गरेका हौँ त? होइन नि त। जाँच गर भनेर आज्ञा दिएको छ, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन् अरे। त्यति बेला पनि निस्किएका थिए कि, र अहिले त झन् ज्यादै निस्केका छन्, र अब आउने अझै अब आउने होइन समयहरूमा अझै निस्किनेवाला छन् कि झुटा अगमवक्ताहरू। यो कारणले गर्दाखेरि त आत्मालाई जाँच्न जरुरी परेको हो नि त, किनभने सबै आत्मालाई विश्वास नगर भनेको छ। किन हामी कैयौँजना छौँ कि सजिलै आत्माहरूलाई विश्वास गर्छौँ, ऊ झुटो होस् कि उसले गलत सिकाइराखेको छ कि गलत मार्गमा डोर्याइराखेको छ कि, हामी सजिलै विश्वास गरिदिन्छौँ कि त्यो आत्मालाई हामी विश्वास गरिदिन्छौँ। तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर अरे। आज तपाईँ र हाम्रो कर्तव्य, तपाईँ र हाम्रो जिम्मेवारी, तपाईँ र हाम्रो होइन के भन्छ परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गरेर आत्माहरूलाई, आत्माहरू होइन सही छ कि बेठिक छ, होइन गलत छ कि भनेर त तपाईँ र हामीले जाँच गर्ने हो, तब मात्र त हामीले गलत र सही छुट्याउन सक्छौँ नि त। किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन् अरे। होइन, आत्मिक कुरा कसैले गर्दैमा, कसैले सुनाउँदैमा त्यो सत्य हुँदैन कि। हो, कतिले वचनबाटै आत्मिक कुराहरू गरिराखेका हुन्छन् नि त। हो, वचनद्वारै आत्मिक कुराहरू गरिराखेका हुन्छन्, सुनाइराखेका हुन्छन्, होइन, उनीहरूले बोलिरहेका हुन्छन्, कति दर्शनहरू, चमत्कारहरू, त्यसपछि के भन्छ हरेक ठाउँमा उनीहरूले चाहिँ बोलिरहेका हुन्छन्, तर परमेश्वरबाट हो कि होइन भनेर चाहिँ हामीले जाँच्नुपर्छ कि। सबै चमत्कार परमेश्वरबाट आउँछ भन्ने सक्छ त? सक्दैन नि त। सबै दर्शन परमेश्वरबाटै आएको छ भनेर हामी विश्वास गर्न सक्छौँ त? सक्दैनौँ नि त। सबै आत्माले सत्य नै बोलेको छ भनेर हामी विश्वास गर्छौँ त? गर्दैनौँ। कैयौँ झुटा अगमवक्ताहरू भनिरहेका हुन्छन् कि मैले स्वर्गको दर्शन देखेँ, मैले नरकमा गएर आएँ, होइन, यस्तो उस्तो भनेर चाहिँ अनेक थरीका भनिरहेका हुन्छन्। अनि यस्तो आत्मालाई हामी विश्वास गर्न सक्छौँ त? जसले आत्मालाई जाँचेको छैन नि त्यसले विश्वास गर्छ। हो, हाम्रो अगुवा पास्टर होइन, ओहो दर्शन देख्नुभएको छ, स्वर्ग गएर आउनुभएको रहेछ भनेर ती कुराहरूमा पछि लाएर उनीहरूले विश्वास गर्छन्। त्यो भनेको आत्मालाई नजाँचेको। तर तपाईँ र हामीले त विश्वास गर्दैनौँ नि त। कोही व्यक्ति स्वर्ग गएर आएको हो, स्वर्गको होइन कयौँ के भन्छ स्वर्ग गएर आएको कुराको हामीलाई होइन कुनै दर्शन, मलाई यस्तो भन्नुभयो प्रभुले, मलाई यस्तो भन्नुभएको छ, मैले यस्तो देखिरहेको छु, तिम्रो भविष्यवाणी यस्तो छ उस्तो छ भने हामी पत्याउँछौँ त? पत्याउँदैन, किनभने हामीले जाँच्न सिकेका छौँ। यदि जाँच्नु भएन भने तपाईँ भ्रममा फस्नुहुन्छ कि झुटा अगमवक्ताहरूको भ्रम होइन, झुटा अगमवक्ताहरूको झुटा शिक्षामा फस्नुहुन्छ कि भनेको छ त। धेरै झुटा अगमवक्ताहरू आइसके। आज तपाईँ र हाम्रो माझमै झुटा अगमवक्ताहरू छन्, जसले तपाईँलाई मिठा मिठा कुराहरू होइन अनेक थरीका लोभ्याउने फसाउने कथा कहानीहरूद्वारा फसाएर चाहिँ होइन गलत छ, सरासर गलत छ। त्यसैले जाँच्नु आज्ञा हो। यसलाई हामीले अविश्वासी भएर होइन विश्वास नगरेर जाँचेको होइन कि विश्वासै नरहेछ र पो जाँचिस् भन्न सक्ला, तर त्यो होइन, किनभने हामीलाई आज्ञा दिएको छ त, आज्ञा दिएको कारणले हामीले जाँचेको हो। झुटा भएकोले जाँच्नुपर्छ। आज हामीले जाँचेनौँ भने तपाईँ पनि झुटमा फस्नुहुन्छ कि। आज धेरै व्यक्तिहरू फस्नुको कारण यही आत्मालाई नजाँचेर हो नि त। आत्मालाई जाँच्नलाई त बाइबल पढ्नु पर्यो नि त, बाइबलसँग म्याच गर्छ कि गर्दैन कुराहरू त्यो हेर्न पर्यो नि त। कयौँले बाइबलको ब पनि थाहा नभइकन चाहिँ चर्च गइराखेको हुन्छ हो। कयौँ व्यक्तिहरू हाम्रो माझ होइन हाम्रो सामु आइरहेको देख्छौँ, यति वर्ष भयो उति वर्ष भयो भन्छ, केही सोध्यो भने पनि के पनि थाहा छैन। यो भनेको एकदम दुःख लाग्दो कुरा हो कि उसले अब अरू कुरा त उसले सजिलै के भन्छ अरे पत्याउने भयो नि त, जति झुटा कुराहरू गरे पनि उसले सजिलै पत्याउने भयो नि त। तपाईँ र हामी चाहिँ जाँच्न चाहिँ जरुरत। किन जाँचे त आज? किन जाँच्यौँ त हामीले? जाँच भनेर हामीलाई आज्ञा दिएको कारणले यसै जाँचेको होइन। ऊ झुटो छ कि छैन भनेर हामीले जाँच्न त बाइबलबाट म्याच गर्नु पर्यो नि त, न त हामीले कसरी थाहा पाउनु? सबैले यही बाइबल बोकेर आएको हुन्छ, यसैबाट प्रचार गरिरहेको हुन्छ, तर म्याच गरे गरेन त्यो त हामीले चेक गर्नु पर्यो नि त। ल हेर्नु, कयौँ के भन्छ शैतानले पनि ज्योतिको जस्तो त्यो होइन के भन्छ शैतानले पनि ज्योतिको दूत झैँ देखिन सक्छ क्या हो, लेखेको छ। दोस्रो कोरिन्थीको हामी 11:14 हेऱ्यौँ भने, यहाँनिर दोस्रो कोरिन्थीको 11 हामी 14 हेऱ्यौँ भने शैतानले त यस्तो गर्न सक्छ भने हामीले जाँच्न जरुरत छ कि छैन? ल हेर्नु 11:14 यहाँनिर लेखिएको छ। म 13बाटै पढ्न चाहन्छु। किनकि दोस्रो कोरिन्थीको 11:13 र 14 पढ्छु है। किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टको प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन् अरे। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्न सक्छ। ल हेर्नु, शैतानले त ज्योतिमय स्वर्गदूतको भेष धारण गर्न सक्छ भने हामीले आज हरेक आत्मा परमेश्वरबाट आएको हो कि होइन भनेर जाँच्न आज कति जरुरत रहेछ। ल हेर्नु, फसाउन सक्छ क्या हामीलाई। झुटा प्रेरितहरू आउन सक्छन्, झुटा भविष्यवक्ताहरू आउन सक्छन्, झुटा पास्टर, अगुवा, लिडर हरेक आउन सक्छन्। तर यसलाई हामीले होइन परमेश्वरबाट आएको हो कि शैतानबाट आएको यो पनि छुट्याउनु पर्छ। परमेश्वरको आत्माबाट हो कि शैतानको आत्माबाट, यो छुट्याउन सक्नुपर्छ। यहाँ लेखिदिएको छ त कुनै अचम्मको कुरै होइन, किनकि शैतानले पनि त ज्योतिमय स्वर्गदूतको रूप लिन सक्छ भनेको छ। भनेपछि त शैतानले ज्योतिमय स्वर्गदूतको रूप लिएर आइदियो भने मान्छेले छुट्याउन सकेन भने फस्छ कि फस्दैन? फस्छ नि त। झुट प्राय एकदमै राम्रो होइन, सुन्दा राम्रो आकर्षक यस्तोहरू देखिन्छ कि कहिले कहिले हो। कति झुटो प्रचारहरू गर्दाखेरि हामीलाई एकदम राम्रो लाग्छ क्या कहिले कहिले, तर सबै होइन हामीलाई त्यो धोका दिनलाई, हामीलाई फसाउनको लागि हो। त्यो भएर हामीले जाँच गरेनौँ भने हामीले धोका सजिलै पाउँछौँ।
यदि हामीले जाँच गरेनौँ भने धोका हामीले सजिलै पाउँछौँ। र पवित्र आत्मा कहिले वचनको विरोध पनि गर्दैन कि। ल हेर्नु त, पवित्र आत्माले कहिले वचनको विरोध गर्दैन भनेको छ। फेरि यहाँनिर चाहिँ सबै आत्मा परमेश्वरबाट हुँदैन जाँच पनि भनिराखेको छ कि। त्यही भएर पवित्र आत्माले कहिले वचनको विरोध गर्छ, तर त्यसैले गर्छ कि। यूहन्ना 16 हामी 13 हेऱ्यौँ भने उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनु हुनेछ भनेको छ। उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनु हुनुहुन्छ भनेको। यो सबै भन्नाले जसले प्रभुको मार्गमा होइन सही तरिकाले चलेको छ नि उहाँलाई सत्यतामा डोराउनुहुन्छ कि, ती आत्मालाई प्रभुले सत्यतामा डोराउनुहुन्छ कि। यसै हामी 8:20 पनि हेरौँ। यसै 8:20 व्यवस्था र साँची अनुसार नबोल्ने हो भने तिनीहरूमा ज्योति छैन अरे। ल हेर्नु, व्यवस्था र साँची अनुसार नबोल्ने हो भने तिनीहरूमा ज्योति छैन। आज हामीले व्यवस्थाको कुराहरू पनि त हामीलाई होइन, त्यही भएर पुरानो करार पनि हामीलाई हेर्न जरुरी छ भन्छौँ। त्यसपछि हामीलाई कैयौँ होइन गवाईहरू साक्षीहरू हामीले देखिरहेको छौँ भने यी कुराहरूमा होइन के भनेको छ, व्यवस्था र साक्षी अनुसार नबोल्ने हो भने तिनीहरूमा ज्योति हुँदैन अरे। हामीलाई त हरेक घटना होइन इभेन्ट जति पनि छ नि पुरानो करारदेखि नयाँ करारसम्म यो सबैको कुरा हामीलाई थाहा हुनुपर्छ कि त्यो अनुसार हामी नबोल्ने भने त तिनीहरू ज्योति पनि छैन भनेको छ। आफ्नै कुराहरूमा कुराहरू गर्ने होइन, नयाँ कुराहरू निकाल्ने, बाइबलभन्दा विपरीत कुराहरू के बाइबलमा नभएको कुराहरू गर्ने, त्यो भने नि तिनीहरूसँग ज्योतिमा छैन भनेको छ कि। हो, कैयौँ मान्छे आज कैयौँ हामीले देखिरहेका हुन्छौँ कि बाइबलभन्दा बाहिरको कुराहरू के एकदम बाहिरको नभएको कुरा के उनीहरूले होइन बाइबलमा छ भनेर बोलिदिइराखेको हुन्छ कि। त्यो भनेको त के भन्छ व्यवस्था र साँची अनुसार नबोलेको हो नि त। किन हामीलाई त बोल्न जरुरी छ, किनभने हामीले त यो बाइबलभन्दा बाहिरको कुरा त हामी बोल्नु हुँदैन, यसबाट घटाउनु बढाउनु नि हुँदैन होइन, होलाई हो होइनलाई होइन भनेर हामीलाई सिकाइराखेको छ भने यी कुराहरू पनि हामीलाई चाहिँ होइन जो पवित्र आत्माबाट पवित्र आत्मामा छैन भने उसले बाहिरको कुराहरू गरिरहेको हुन्छ, वचनको विरोध गरिरहेको हुन्छ कि। तर जो पवित्र आत्मा छ भने उसले कहिले पनि विरोध चाहिँ गरेको हुँदैन वचनबाट पनि, र सही तरिकाले सिकाइराखेको हुन्छ कि। हामी तीतस 1:9 पनि हेरिहालौँ है त। तीतसको पुस्तक 1:9 पनि हामी हेरिहाल्नेछौँ। तीतसको पुस्तक भनेको फिलेमोन भन्दा अगाडिको हुनुपर्छ है, एक सेकेन्ड। ओके, फिलेमोन भन्दा अगाडिको पुस्तक तीतस 1:9। तिनलाई सिकाएको विश्वासयोग्य वचनमा तिनी दरिला बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई पनि झुटो साबित गर्न सकुन् अरे। ल हेर्नु, आज हामीले के भनेको छ, वचनलाई हामीले दरिलो गरेर पक्रेका छौँ र पक्का सिद्धान्त अनुसार हामीले शिक्षाहरू लिइरहेका छौँ, दिइरहेका छौँ भन्यो भने हामीले चाहिँ झुटो साबित गर्न सक्छौँ कि। हो, झुटो साबित गर्न सजिलै सक्दिन्छौँ नि त। यसले गलत बोलिरहेको छ, यसले सही बोलिरहेको छ होइन, यो पास्टरले वचनबाट बोलिरहेको छ, यो पास्टरले वचनबाट बोलिरहेको छैन भनेर हामीले सजिलै त्यो साबित गर्न सक्छौँ। तर यदि हामीले फेरि होइन वचन पढेकै छैनौँ भने हामीले त्यो होइन त्यो सिद्धान्त नै हामीलाई थाहा छैन भने हामीले त्यो साबित पनि गर्न सक्दैनौँ कि, र झुटकै पछि लगाइरहेका हुन्छौँ, जे सिकायो त्यसैको पछि लगाइरहेको। त्यही भएर हामीले बारम्बार हामीलाई पनि चेक गर्नु, हामीले पनि वचनभन्दा बाहिरको कुराहरू सिकाइरहेका छौँ भने जाँच्नुहोस्। हो, उदाहरण हामी ल्याउन सक्छौँ, तर होइन वचनमा यही लेखेको छ भनेर जानी जानी गलत कुरा चाहिँ हामी सिकाउन सक्दैनौँ। यी कुराहरू छ। यहाँनिर हामीले हेऱ्यौँ भने गलाती 2:11 पनि हेऱ्यौँ भने यहाँनिर पावलले सार्वजनिक रूपमा चाहिँ के भन्छ पत्रुसलाई डाँटेको घटना हामी पाउँछौँ कि। 2:11 गलातीको पुस्तक 2:11 हामी हेऱ्यौँ भने यहाँनिर पावलले सार्वजनिक रूपमा चाहिँ पत्रुसलाई डाँटेको छ। किन? उसले चाहिँ बिल्कुल के भन्छ वचनभन्दा बाहिर सिकाइराखेको थियो। जाँच्न त पर्यो नि त, जाँचियो नि त, पावलले जाँच्यो नि त पत्रुसलाई।
गलत भेटायो उसले। त्यही भएर यहाँ पावल र पत्रुसको मतभेद भनेको छ कि पावल भन्दा त पत्रुस पहिला हो नि। पत्रुसलाई त यी कुरा होइन, हरेक कुरा ऊ जिजससँगै थियो त्यत्रो के भन्छ 33.5 वर्षसम्म होइन, अब भन 3.5 वर्ष भनौँ न सँगै थिए उनीहरू, सँगसँगै हिँडेका थिए, सँगै होइन बसेका थिए, खाएका थिए। उसले त टोटली वचनभन्दा त बाहिर त जान नपर्ने, तर कहाँनिर अब होइन ऊ मनुष्य थियो, कहाँनिर के भन्छ गल्ती हुन्छ थाहा छैन नि त। तर पावललाई पनि त डाइरेक्ट दर्शन पाएको थियो कि, र उसले सजिलै जाँचेको छ कि पत्रुसलाई। त्यही भएर यहाँ मतभेदको कुरा आएको छ, लेखेको छ, तर जब केफास एन्टिओकमा आए तब मैले उनलाई खुल्लम खुल्ला विरोध गरेँ, किनकि उनी दोषी थिए अरे। ल हेर्नु, के कुरामा दोषी भेट्टाए त उसले? वचनको कुरामा दोषी भेट्टाए अरे। अनि पावलले सार्वजनिक रूपमा चाहिँ डाँटेको, खुल्लम खुल्ला भनिराखेको छ नि त, खुल्लम खुल्ला उसले विरोध गरिदियो। कसको? पत्रुसको विरोध गरिदियो। के तपाईँ र आज हामीले विरोध गर्न मिल्दैन त? कसैले गलत सिकाइराखेको छ भने के हामीले उसलाई गलत सिकाएको छ भनेर भन्न नमिल्ने हो र? दोष लगाएको हुन्छ र? हुँदैन नि त। तर कैयौँलाई किन दोष लगाइराखेका छौ भन्ने भनिराखेको हुन्छ कि परमेश्वरले प्रेम गर्न सिकाउनु भएको छ, न्याय गर्ने तिमीहरू किन दोष लागेको छ एक अर्कालाई रे? यो भनेको के? गलत ट्र्याकमा हिँडिरहेको छ भने सही ट्र्याकमा ल्याउन खोजेको हो, गलत तरिकाले सिकाइराखेको छ भने सही तरिकाले सिकाऊ भनेर भनिराखेको हो। वचनलाई होइन तोडमोडेर होइन कि वचन अनुसारै सिकाऊ भन्न खोजेको हो होइन। जति मतभेद किन नहोस्, तर हामी आफूले जानेको बुझेको सही छ भने त्यसलाई हामी किन अरूको कुरालाई हाँरा हाँ नालाई ना किन गर्छौँ त? आज थाहा छ भने त हामी त सहीको समर्थन गर्छौँ नि त, सहीलाई साथ दिन्छौँ। तर गलत छ भने त हामीले यो गलत छ त भन्न त पाइयो नि त। आज यही त गरिराखेको छ त एमएमबीले हो। तर हामी वचनको कुरामा डराउँदैनौँ। किन डराउने? आफूले सही तरिकाले सिकाइरहेको छ भने डराउनु पनि, पावल डराए पत्रुससँग? डराएन। मभन्दा पहिला पत्रुस थियो, जिजससँगै थियो होइन, यसलाई सबै कुरा थाहा छ, यसलाई डाँट्नुहुन्न होइन, त्यो कुरा उसले सोचेन। तर उसले दोषी भेट्टायो भनेपछि खुल्ला खुल्ला भनिदियो, ताकि दोबारा गल्ती नगरोस्। यी कुराहरू छ। र आज हामीले आत्मालाई जाँच्नलाई फल पनि चेक गर्नुपर्छ, उसको फल सही छ कि छैन हामीले फल चेक गर्नुपर्छ। त्यो र मत्ती 7:16 होइन, मत्ती 7:16 त्यहाँनिर लेखिएको छ कि तिमीहरूले तिनीहरूलाई तिनीहरूको फलद्वारा चिन्नेछौ रे। ल हेर्नु, तिमीहरूले तिनीहरूलाई तिनीहरूको फलद्वारा चिन्नेछौ। किनभने झुटा भविष्यवक्ताहरूको जुन पहिचान छ नि त्यो फलद्वारा चिनिन्छ क्या। लेख व्यवस्थाबाट हामी हेर्नेछौँ, किनभने हामीले वचन बोल्दाखेरि व्यवस्था होइन, जति पनि पुरानो करार नयाँ करारबाट हामी हेर्छौँ कि, किनभने वचन एउटालाई मात्र म्याचिङ गरेर हुने कि दुई या तिन वचन त म्याच गर्नै पर्यो नि त। किनभने हामीलाई थाहा छ कि पुरानो करारलाई हामी जबसम्म पढ्दैनौँ नि तब नयाँ करार हामीलाई केही पनि थाहा हुँदैन, किनभने व्यवस्थामा लेखिएको छ, व्यवस्थाको घटना यो भनिराखेको हुन्छ कि। तर कैयौँले नयाँ करारलाई मात्रै लिएर हिँड्नुहुन्छ है, त्यो चाहिँ गर्नु हुँदैन, किनभने हामीले पुरानो करार पनि पढ्नुपर्छ कि। अब यहाँनिर झुटा भविष्यवक्ताको कुरा नयाँ करारमा टन्नै लेखेको छ, पुरानो करारमा यति धेरै लेखिएको छ कि। हामी हेर्नेछौँ व्यवस्थाको हामी 18:22 मात्रै हेर्नेछौँ है, किनभने धेरै वचनहरू छ, धेरै वचन हेर्दाखेरि लामो हुनसक्छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँनिर 18:22 हेर्नेछु। ल हेर्नु, यहाँनिर पनि के लेखिदिएको छ भने कुनै व्यवस्थाको पुस्तक 18:22, कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन अरे। ल हेर्नु, किन आज हामीलाई आत्मजाँच गर्नु पर्यो त? ल हेर्नु, उनीहरू होइन झुटा अगमवक्ताको हामीलाई होइन उनीहरूको त्यो फल कस्तो छ र उनीहरूको पहिचान कस्तो छ भन्ने कुरा आज हामीलाई जाँच्न जरुरी छ कि। त्यही भएर यहाँनिर भन्यो कि कुनै अगमवक्ताले परमप्रभुको नाममा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताको मनगढन्ते कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु रे। ल हेर्नु, तपाईँहरूलाई कतिलाई एकदमै डर देखाइदिइराखेका हुन्छन् कि, त्यही त्यही भएर यहाँनिर मनगढन्ती कुराहरू हो, तिनीहरू त्यसदेखि नडराउनु रे। कुनै सत्य ठहरेन अनि त्यसपछि पुरा भएन वचन भन्यो भने त्यो आत्मा चाहिँ, त्यो अगमवक्ता चाहिँ परमेश्वरबाट होइन भनेको छ। हो त, कतिले दाबीको साथ वचनबाट होइन यस्तो यस्तो छ, उस्तो छ, यो हुन्छ तेरो लाइफमा, यो हुन्छ तेरो यो भनेर होइन ठोकेर भनिराखेको हुन्छ कि अब यस्तो हुन्छ, अब त्यस्तो हुन्छ होइन, पृथ्वी ध्वस्त हुन्छ होइन। त अस्ति मैले भनेको थिएँ नि ऱ्याप्चरको टाइममा पनि, कोही सेप्टेम्बर, कोही अक्टोबर, कोही डिसेम्बर होइन ऱ्याप्चर हुन्छ, यो हुन्छ, पृथ्वी ध्वस्त हुन्छ, त्यो हुन्छ। ल हेर्नु, यी कुराहरू भने कि यिनीहरू चाहिँ परमप्रभुबाट आएका हुन् त भनेको छ, यिनीहरू होइन भनेर, परमप्रभुबाट आएको होइन भनेको छ। र गलाती 5:22 र 23 पनि हामीले हेऱ्यौँ भने आत्माको फललाई हेर्नु, आत्माको फल अघि नै हामीले हेऱ्यौँ, आत्मालाई जाँच्दा फललाई पनि हेर्नुपर्छ। आत्माको फल हेर्नु, जस प्रेम, आनन्द, शान्ति, धैर्य, कृपा, भलाइ, विश्वास, नम्रता र संयम, जुन 9वटा फल छ पवित्र आत्माको, यो मध्ये एउटा पनि भेट्टाएन भने के हामीले यसको जाँच गर्नु भएन? जो व्यक्ति परमप्रभुबाट आएको छ भने उसभित्र प्रेम हुन्छ। हो, जति मुखले छुचो गरोस् न, जति डाँटोस् न, तर ऊभित्र जति बेला प्रेम देखाउन पनि त्यति बेला देखाइराखेको हुन्छ। कोही व्यक्ति खाना नपाएर मागिराखेको छ भने तपाईँले दिन पनि त्यो के हो? तपाईँको प्रेम होइन त्यो? कयौँ मान्छे 20 रुपियाँको चिज पनि दिएर दिन सक्दैन क्या विश्वासीभित्र। कोही बच्चा होइन रोइराखेको छ होइन, मागिराखेको छ भने नि ठुला ठुला व्यक्तिले पनि जब 20 रुपियाँको चिज किनेर दिन सक्दैन क्या विश्वासी भएर, त्यो प्रेम हुन्छ? हुँदैन नि त। आनन्द अरे ल हेर्नु, शान्ति, धैर्य गर्न सक्ने, कृपा हुन्छ, भलाइ हुन्छ, विश्वास हुन्छ, ऊभित्र नम्रता हुन्छ र संयम हुन्छ। ल हेर्नु, यी कुराहरू छ। यसलाई भन्यो भने धेरै लामो हुन्छ। हामीलाई होइन जो हामीले होइन जो पवित्र आत्माबाट छ भने यी फलहरू पनि देखिनुपर्छ कि पवित्र आत्माको यी 9 फल पनि देखिनुपर्छ। आज मुखले मात्रै विश्वासी भइरहेका छन् कि धेरैजना भलाइ गर्न चुकिरहेको छ। बाइबलले भन्छ भलाइ गर्न नचुक, भलाइ गर्न चुकिरहेको छ, थाहा भई भई पनि भलाइ गर्दैन। भलाइ गर्ने मौका घरिघरि आउँछ तपाईँलाई? आउँदैन। जहाँनिर खाँचो छ, जहाँनिर होइन के भन्छ अभाव छ, जहाँनिर कसैलाई एकदम कुनै कुराको के भन्छ कमी छ भने त्यहाँनिर हामीले दिन पर्छ कि भलाइ हो त्यो। कहाँनिर खर्च गर्न पनि जान्न पर्छ कि खर्च गर्न पनि कैयौँ मान्छेले जान्दैनन् कि कहाँनिर खर्च गर्ने हो, कहाँनिर जरुरत छ भनेर। कैयौँ ठाउँमा होइन आफ्नो मात्रै सोख पुरा गरिराखेको हामी भेट्टाउँछौँ कि आफ्नो सोख पुरा गर्नुभन्दा कैयौँ ठाउँमा त्यहाँनिर पुगिराखेको छैन भने हामीले त्यो होइन आफ्नो कुरालाई त्यागेर त्यहाँनिर खर्च गर्न सक्छौँ नि त। तर खर्च पनि कहाँ गर्ने? कैयौँले केटालाई खर्च गरिराखेको हुन्छ, कोही केटीलाई खर्च गरिराखेको हुन्छ होइन, कोही केटाकेटीलाई मजाले खर्च गरिराखेको हुन्छ कि त्यो खर्च गर्ने पैसा त बरु कुनै चर्चमा लगेर होइन, कोही व्यक्तिलाई खाँचो परेको छ भने, कोही होइन पढ्न लेख्न पाएको छैन भने, काहीँ चर्च निर्माण भइराखेको छ भने त्यहाँनिर खर्च गर्न सक्छौँ नि त। कहाँ केटा र केटीलाई अनि त्यसपछि घुम्न जाने, यहाँ त्यहाँ आफ्नो सोख पुरा गर्ने, त्यो हो त होइन नि त। विश्वासीमा यस्तो पनि देखिएको छ क्या, आँखाकै अगाडि छ धेरै। त्यही भएर हामीले होइन भलाइ पनि गर्न जान्नुपर्छ कि खर्च पनि कहाँनिर गर्ने हो भन्ने जान्नुपर्छ। ल हेर्नु, ल हेर्नु, आत्माले प्रेम नम्रता जन्माउँछ कि आत्माले, त्यसले डर र घमण्ड ल्याउँदैन। घमण्ड ल्याउँछ भने पनि वचनमै ल्याउँछ, डर ल्याउँछ भने पनि गलत गरेको छ भने डर ल्याउने हो। र यस्तै कुराहरूले गर्दाखेरि कलेसिया बनाउने कि फुटाउने भन्ने कुराहरू हामीले आज आत्मा जाँच गर्न जरुरी छ। यस्तै कुराहरूले गर्दाखेरि आज हामीले आत्मा नजाँच्दा हुने खतरालाई हेर्नु। यदि तपाईँ र हामीले आत्मा जाँचेनौँ भने कस्तो खतरा हुन्छ। मत्ती 24:24 हामी सबैलाई थाहा छ, किनभने त्यहाँनिर झुटो अगमवक्ताहरूदेखि सावधान हो भनेको छ। मत्ती 24:24। रामबहादुरजी, प्रेज the Lord brother. Matthew 24:24 है, हामी यहाँ हेर्नेछौँ। किनकि झुटा क्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुन्छन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन्। ल हेर्नु त, आज हामीले आत्मा न होइन, आत्मा हामीले नजाँच्दा, यदि हामीले आत्मा जाँचेनौँ भने यस्ता खतराहरू आउँछ कि जसले तपाईँ र हामीलाई हेर्नु त चुन्नेकाहरूलाई भनेको छ कि हुन सके चुन्नेकाहरूलाई पनि भड्काउन ठुला ठुला चिन्ह र आश्चर्य कामहरू देखाउँछन्। आज कैयौँ विश्वासीहरू यस्तै चमत्कारहरूमा भड्किरहेका छन्, यस्तै आश्चर्य कामहरूमा उनीहरू भड्किरहेका छन् कि जुन कुरा बाइबल अनुसारै छैन चमत्कार, जुन कुरा बाइबल अनुसारै आश्चर्यक्रम छैन भने त्यही कुरामा फसिरहेको हुन्छ। आज हामीले हेर्छौँ नि त, कैयौँको मुखबाट सर्प निकालिदिएको, कैयौँको होइन पेटबाट बिरालो निकालिरहेको, हरेक कुराहरू निकालिरहेको हामी देख्छौँ कि। अनि मान्छे ऊ कस्तो आश्चर्यक्रम गरिरहेको रहेछ भनेर त्यतै फसिरहेको हुन्छ। कैयौँ मान्छे यत्तिकै लडिरहेको हुन्छ, ओहो यहाँ त खत्रै हुँदो रहेछ भनेर त्यहीँनिर गइरहेको हुन्छ क्या। तर त्यो कसले गर्यो, कसरी भयो, यो कुरा छैन बाइबलले सपोर्ट गर्छ कि गर्दैन, यो कुरा जाँच्दैन क्या। त्यही भएर चुनिएकाहरूलाई पनि, डेके दाजु, जयमसी दाजु, ल हेर्नु, चुन्नेकाहरूलाई पनि फसाउन के भन्छ, ठुला ठुला चिन्हहरू देखाउँछ। आज कैयौँ व्यक्तिहरू यसरी नै फसिरहेको छ कि। तर हामी, तपाईँ र हामी जो आत्मालाई जाँच्न आज हामी सफल भएका छौँ कि त्यो कहिले पनि फस्दैन। तपाईँ र हाम्रो अगाडि जति नै ठुलो चमत्कार गरे पनि हामी विश्वास गर्दैनौँ, तर बाइबल अनुसार छ भने हामी विश्वास गर्छौँ, छैन भने कसरी विश्वास गर्न सकिन्छ? दोस्रो तिमोथी 4 को हामी 3 र 4 पनि हेर्नेछौँ। दोस्रो तिमोथीको पुस्तक 4 को 3 र 4 पनि हेर्नेछौँ हामी। पहिलो तिमोथी, दोस्रो तिमोथी, एक सेकेन्ड, दोस्रो तिमोथी 4 को 3 र 4 पनि। किनकि यस्तो समय आउँदैछ अरे, आइ पनि सक्यो। ल हेर्नु, किनभने आइसकेको छ नि त, त्यति बेला पनि समय आउँदैछ भन्थ्यो, तपाईँ र हाम्रो लागि आइसकेको छ। र अझै हामीले भन्नु पर्यो भने त्यस्तो समय अझै आउँदैछ कि डरलाग्दो समयहरू, जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन् अरे। ल हेर्नु त, अहिले तपाईँ र हाम्रो माझमा यही भएको छैन त नि, ठिक शिक्षालाई नसहने भएको छन् कि। तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहन्छन्। हो, मन परेको कुरा मात्रै। हामीले जब पापको कुरा गर्छौँ, जब व्यभिचारीको कुरा गर्छौँ होइन, ती कुराहरू गऱ्यो भने उनीहरू सुन्न चाहँदैनन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् अरे। ल हेर्नु, आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। आज हामीलाई मन पनि कैयौँ छोडिदियौँ हामीले, किन? किनकि हामीलाई गलत सिकाएको थियो। तपाईँ र हामी भनेको रुचि अनुसारको शिक्षक थुपार्ने होइन, जसले तपाईँ र हामीलाई वचन अनुसार सिकाइरहेको छ, वचन अनुसार हामीलाई डोराइरहेको छ, त्यो नरकबाट निकालेर स्वर्गको रास्तासम्म देखाइरहेको छ भने त्यो शिक्षक जति नै कडवा किन नहोस् त्यसलाई हामी चाहिँ स्वीकार्छौँ। तर जो व्यक्तिले तपाईँलाई मन गढन्ती कुरा होइन, तपाईँलाई मनपर्ने कुरा मात्रै सिकाइरहेको छ, आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नुहुन्छ भने तपाईँ सरासर भरममा हुनुहुन्छ, धोकामा हुनुहुन्छ। तपाईँ त्यो गन्तव्यसम्म, त्यो इनामसम्म पुग्नै सक्नुहुन्न कि। हो, जुन दौड होइन तपाईँले दौडिनु भएको छ नि, त्यो दौड सिद्ध्याएर पनि तपाईँले त्यो इनाम पाउनु हुँदैन। त्यही भएर हामीले आफूलाई मन परेको शिक्षक छ भने पनि उसले गलत सिकाएको छ भने छोड्न तयार हुनपर्छ। किन? शिक्षकलाई हामीले होइन गलत सिकाइरहेको छ भने के त्यसलाई हामीले पक्रेर लिएर बस्न सक्दैनौँ के?
त्यसै आफ्नो क्रुस उठाएर हिँड्न त प्रभुले भन्नुभएको त होइन नि त त्यसै। किन हामी निक्लिन सक्नुपर्छ क्या त्यस्तोबाट। ल हेर्नु, अब आत्मालाई कसरी जाँच्ने त? क्वेसन त आउँछ। अब आत्मालाई कसरी जाँच्ने त सिस्टर? यति धेरै कुरा त हामी भन्यौँ, आत्मालाई कसरी जाँच्ने त? अब वचनसँग मिलेछ कि मिले छैन जाँच्नु। पास्टरले, अगुवाले, तपाईँको जति पनि लिडरहरूले सिकाइराखेको कुरा यो पवित्र धर्मशास्त्र बाइबल अनुसार म्याच भएको छ कि छैन, योसँग मिलिरहेको छ कि छैन उसले भनेको कुराहरू, त्यो कुरालाई जाँच्नु। फल हेर्नु, फल हेर्नु उसको, उसले बोलेको कुराहरू पुरा भइरहेको छ कि छैन, उसले गलत भविष्यवाणी गरिरहेको छ कि छैन, त्यो कुरा जाँच्नु। ऊ भित्र पवित्र आत्माको त्यो होइन न फलहरू छ कि छैन त्यो चेक गर्नु। पवित्र आत्माको फलहरू भित्र छ कि छैन त्यो कुराहरू चेक गर्नु। प्रार्थनामा परमेश्वरसँग उसले सोधेर गरिरहेको छ कि डाइरेक्ट आफूलाई जे मन लाग्यो त्यही गरिरहेको छ, त्यो पनि चेक गर्नु। र अर्को कुरा, तपाईँलाई आफैलाई होइन ज्ञान बुद्धिको समझशक्तिको खाँचो छ भने प्रभुसँग प्रार्थना पनि गर्न सक्नुहुन्छ। भन्नुभएको छ त याकूब 1:5 जोसँग बुद्धि छैन बुद्धि माग। बुद्धि पाइसकेपछि त जम्मै कुरो थाहा पाइन्छ हामीलाई। हामी बुद्धि पाएपछि त होइन त गलत सही छुटाउन सक्छ नि त, बुद्धिले त हो त। होइन, आत्मालाई अघि नै मैले भने आत्मालाई जाँच्नु भनेको अविश्वास भएर होइन कि, विश्वास नभएर होइन कि, यो एउटा आज्ञा हो। अनि अर्को कुरा, जो विश्वासीले आत्मालाई जाँच्दैन नि त्यो विश्वासी अन्धो हो। फेरि यसले रिपिट गर्छु म, जो विश्वासीले आत्मालाई जाँच्दैन नि त्यो विश्वासी अन्धो हो कि। अन्धालाई होइन, अन्धालाई जता डोरायो त्यतै जान्छ, हो कि होइन? हो त, उसलाई थाहा छैन नि त कता जाने। आँखा अब बाइबलमा अन्धो नै लेखेको भएर मैले त्यो अन्धो भने है। जसले आँखा देखिँदैन, देख्नु हुँदैन नि, जसले आँखा देख्दैन नि, उसलाई जता हात पक्रियो नि त्यतै गइरहेको हुन्छ कि, उसलाई थाहै छैन नि त, उसले देख्दै देख्दैन त कहाँ गयो सही ठाउँ हो, कहाँ गयो गलत भन्ने थाहा हुँदैन। त्यस्तै गरी जो व्यक्तिले जाँच्दैन नि त्यो व्यक्ति बिल्कुलै ब्लाइन्ड हो। त्यही भएर आज तपाईँ र हामीलाई जाँच्न भनेर आज्ञा दिएको छ कि। र हामी हेर्नेछौँ बाइबलमा नि कसले आत्मालाई जाँच गरेका छन् कि। हामीलाई त सिकाउनु भयो, बाइबलमा नि त कसैले जाँचेको त होला नि भन्नु होला, छ त, घटना छ। बाइबलमा पनि कसले चाहिँ आत्मालाई यसरी यो तरिकाले जाँचिरहेका थिए। ल हेर्नु, धेरैले आत्मालाई, दर्शनलाई, शिक्षालाई जाँचेका थिए। आत्मालाई पनि, दर्शनलाई पनि, शिक्षालाई पनि। मोसाले पनि जाँचेको थियो। व्यवस्थाको पुस्तक 13:1-3 हामी हेर्नेछौँ। व्यवस्थाको पुस्तक जुन पाँचौँ पुस्तकमा आउँछ, व्यवस्थाको पुस्तक 13:1-3। थोरै टाइम, म धेरै टाइम लिन्न है, लगभग 1 घन्टाको हामी 1 आवरको लाइभ हो नि त, त्यही भएर धैर्य चाहिँ गर्नु होला है। किनभने अहिलेको हामी विश्वासीमा हामी धैर्य गर्न एकदमै धैर्य गर्न सक्दैनौँ कि कोही धेरै बोलिराखेछ भने सुन्न पनि चाहन्नौँ, तर कतिलाई चाहिँ फेरि कति छिटो समय गएको हो जस्तो पनि लाग्छ है। त्यही भएर धैर्य चाहिँ गर्नुपर्छ। केशुजी, प्रेज the lord. यहाँनिर मोसाले पनि भनेको थियो कि व्यवस्थाको पुस्तक 13:1-3 हामीले भन्यो भने तिमीहरूको बिचमा कोही अगमवक्ता वा कोही सपनदर्शी चमत्कारी चिन्ह वा आश्चर्यकर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेको अन्य देवताहरूको पछि लाग्यौ र तिनीहरूको पूजा गर्यौ भने त्यसले भन्यो भने तिमीहरू त्यस अगमवक्ता वा सपनदर्शीको कुरा नसुन्नु, त्यो त तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको रे। ल हेर्नु त, त्यस्तो कुराहरू छ। यहाँ जति पनि सपनदर्शी वा चमत्कारी जसले ल्याए पनि, जसले दर्शनको वा त्यस्तो शिक्षा ल्यायो भने पनि त्यो कुरामा तिमीहरू नफस भन्नुभएको छ, किनकि परमप्रभुले तिमीहरूको जाँच भनेको छ। ल हेर्नु, उहाँले तिमीहरूको जाँच गर्नुभएको। मोसाले पनि त्यो तरिकाले जाँच होइन, जाँच प्रभुले गर्नुहुन्छ भनेर भनिदिएको छ र यहोशूले पनि। त्यही भएर हामीले चमत्कार भयो भन्दैमा साँचो हो भन्न मिल्दैन। यहाँ भन्यो नि त, चमत्कार गरेको छ अरू होइन घटनाहरूबाट उसले चमत्कार गरेको छ भने तिमीहरू सजिलै अन्य देवताहरूतिर चाहिँ पछि नलागो भन्यो कि। चमत्कार भयो भन्दैमा साँचो हुँदैन हो त। किनभने जब मिश्रबाट होइन, मिश्रबाट निकालेर ल्याइसकेपछि हरेकको सुनका गहनाहरूबाट जब त्यो आगोमा हालिसकेपछि त्यहाँनिरबाट चाहिँ होइन गोल्डन काउ के भनेको सुनको त्यो बाछो निस्केको थियो नि त। त्यो कुरा के साँचो थियो त? त्यो कुरा के भन्छ अरे सही थियो त? थिएन नि त। त्यो त चमत्कार त थियो, तर साँचो थिएन के त्यो। त्यही भएर चमत्कार भयो भन्दैमा त्यो साँचो हुँदैन, सत्य हुँदैन के। जुन कुराले परमेश्वरबाट टाढा लैजान्छ भने त्यो आत्मा गलत छ हो। परमेश्वरबाट तपाईँ र हामीलाई टाढा लैजान्छ भने त्यो आत्मा सरासर गलत हो। हामी यहोशूको पनि हेर्नेछौँ। I hope तपाईँहरू होइन सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ होला। म त्यति फास्ट पनि गएको छैन है। हामी यहोशूको पनि हेर्नेछौँ। सरी, यहोशूको पुस्तक 24 हामी 15 पनि हेर्नेछौँ। हामी बारम्बार बाइबल पढ्नु त हामी भनिरहेको हुन्छौँ नि त, बाइबल चाहिँ पढ्नुपर्छ है। बाइबल पढ्नु अरूको कुरा सुन्नुभन्दा बेटर तपाईँहरू बसेर बाइबल पढ्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ कि। सही तरिकाले सिकाइराखेको छ भने त हामी सिक्न सक्छौँ, तर बेकामको कुराहरू हामी सुनेर बस्नुभन्दा अरूको कुरा होइन टाइम भएको बेलामा क्या हामी फाल्टु कुराहरू सुनेर बस्नु, फाल्टु कुराहरू मोबाइलमा हेरेर बस्नुभन्दा त बेटर त बाइबल पढ्नु न। त्यही हामी बाइबल चाहिँ पढ्न अति जरुरी छ कि। जबमा हामी आत्मालाई चेक गर्न पनि हामीलाई धेरै नै सहायता पुर्याउनेछ। जबसम्म हामी बाइबल होइन नपढ्दैनौँ तबसम्म हामी सक्दैनौँ कि। हेर्नेछौँ हामी यहोशूको पुस्तक हामी 24:15 पनि। ल हेर्नु, यहाँनिर यहोशूले तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रो पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूको देवताहरू, तर म मेरो घरानाले परमप्रभुको सेवा गर्नेछु अरे। ल हेर्नु त, यहाँ कुन आत्मालाई पछ्याउने भन्ने कुरा छ कि, कुन आत्मालाई यहाँनिर पछ्याउने भन्ने कुरा छ। यी भनिरहेको छ कि तिमीहरूले अन्य देवी देवतालाई पछ्याउँछौ कि परमप्रभुलाई पछ्याउँछौ, किनभने मेरो घरानाले त परमप्रभुको सेवा गर्नेछौ भनेको छ येशूले, के भन्छ यहोशूले। ल हेर्नु, यहाँ आत्मालाई पछ्याउने पनि उसले निर्णय गर्न सिकाइरहेको छ कि। सही आत्मा छ भने पछ्याउन सक्नुहुन्छ, गलत तरिकाले आत्मा आएको छ भने हामी कसरी पछ्याउन सक्छौँ? आत्मालाई जाँच्नु भनेको नि एउटा निर्णय हो कि, ठुलो निर्णय हो त्यो पनि, आत्मालाई जाँच्नु भनेको पनि। ल हेर्नु, सबै आत्मिक आवाज हामीले के भन्छ, सबै आत्मिक आवाजहरू चाहिँ हामीले पछ्याउन सक्दैनौँ कि, पछ्याउन मिल्दैन पनि, हामी पछ्याउन सक्दैनौँ पनि। कयौँ त्यस्तो आत्मिक आवाजहरू आए होइन, त्यो आवाज भनेको आत्मिक कुराहरू हामीलाई सिकाइराखेका हुन्छन् नि त, जुन गलत तरिकाले भइरहेको छ, जुन गलत तरिकाले चमत्कार, गलत तरिकाले सपनाको कुराहरू सिकाइराखेको छ भने त्यो हामीले पछ्याउन मिल्दैन कि ती कुराहरूलाई। तर हामीले निर्णय लिन सक्नुपर्छ कि कुन आत्मालाई हामीले पछ्याउने हो। यहाँ भन्यो नि त, पिता पुर्खाको तिमीहरूले ती पुजेका देवताहरूलाई पछ्याउने कि अहिले बसेका देशका एमोरीहरूको देवताहरू, तर म त मेरो घराना परमप्रभुलाई नै पुकार के अरे सेवा गर्नेछु भनेको छ यहोशूले। कयौँ आउँछ नि त तपाईँ र हाम्रो माझमा। र ड्यानियलले पनि भनेको छ। हामी ड्यानियलको पुस्तक हामी 7:16 पनि हेर्नेछौँ। ड्यानियलको पुस्तक इजिकेल पछि ड्यानियल, ल ड्यानियलको पुस्तक हामी 7:16।
ल हेर्नु, यहाँनिर भन्न खोजेको के छ भने जुन दर्शन र त्यसको अर्थलाई उसले होइन जाँच गरेको घटना छ कि। ड्यानियलको पुस्तक हामी 7:16 र 8:15 र 17 पनि हेर्नेछौँ। यहाँनिर त्यहाँ उभिएकाहरूमध्ये एकजना कहाँ म गएँ र यी सबै कुराको सत्य अर्थ बताउन अनुरोध गरेँ अरे। मतलब उसले जाँच गर्यो कि यो सपनाको यहाँ माथि लेखेको छ नि त, सपनाको अर्थ भनेको छ कि त्यहाँनिर। अनि त्यो कुराहरू चाहिँ सही हो कि होइन भनेर उसले चाहिँ सत्य कुरा अर्थ बताउन अनुरोध गरे, यसकारण उसले मलाई यी कुराहरूको अर्थ बताइदिए भनेको छ। उसले जाँच गर्यो कि यो कुराहरू। अनि यहाँनिर हामी अर्को पनि हेर्न सक्छौँ, यही ड्यानियलको पुस्तक 8:15 र 17। ल हेर्नु, यहाँ दर्शनको अर्थ भनेको छ, जसै म ड्यानियल दर्शन हेर्दै थिएँ र त्यो बुझ्न कोसिस गर्दै थिएँ, मानिसको रूपमा एकजना मेरो सामु उभिए अनि मैले उसलैबाट यसो भनेर बोलाइरहेको मानिसको स्वर सुने, हे ग्याब्रियल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ अरे। ल हेर्नु, यहाँनिर चाहिँ त्यो जुन दर्शन देखेको थियो त्यसको अर्थ र त्यसले सोधेको त्यो जाँच गरेको घटना छ कि यहाँ। त्यही भएर आज कसैले तपाईँलाई दर्शनको कुरा, सपनाको कुरा, चमत्कारको कुरा, आश्चर्यक्रम गरेछ भने हामीले जाँच्न जरुरी छ। त्यसै फायर फायर गरेर ढलिराखेको छ मान्छेहरू, त्यहाँ धेरै चमत्कार हुन्छ, ठाउँको ठाउँ ठिक हुन्छ होइन, ठाउँको ठाउँ भविष्यवाणी गर्दा होइन त्यहाँनिर भइरहेको छ, तेल पानी बेचेर होइन हरेक कुराहरू गरेर यस्तो भइरहेको छ भने जाँच्नुहोस् कुन आत्माबाट हो, न त तपाईँ फस्न सक्नुहुन्छ। विश्वासी पनि के, विश्वासीहरू पनि तेलको चक्करमा गइरहेका छन्। एमएमबीकै व्यक्तिहरू पनि, म टाढा जानै नपर्ने भयो क्या, एमएमबीकै व्यक्तिहरू पनि तेल र पानीकैमा किन्नलाई लाइन छ, लाइन थाहा पाइसकेको छु। के हो त यो आज? गलत हो नि त यो। हामीलाई थाहा छ तेल पानीले कुनै केही हुनेवाला छैन, तर पनि उनीहरू फसिरहेको छ यस्ता कुराहरू। ल हेर्नु, दर्शन पाएर पनि उनीहरूले नबुझी स्वीकार गर्दैनन् कि, दर्शन पाएर पनि कसैले नबुझी स्वीकार गर्दैनन्, गरेनन्, हामीले हेऱ्यौँ नि त। तर हामी त्यसै स्वीकार गरिदिन्छौँ कि, बुझ्दै नबुझिकन के, बुझ्दै नबुझिकन। ल अहिले हाम्रो देशमा अब चुनाव हुँदैछ होइन, फागुनको 21 गते चुनाव हुँदैछ नेपालमा। कयौँ मान्छे अन्धाधुन्दा त्यसै हिँडिरहेको छ। बुझ्नु पर्यो नि त, राजनीति नबुझिकन अन्धाधुन्दा ल जे होइन, को कुन गलत छ कुन सही छ भनेर छुट्याउनै नसकिकन अन्धाधुन्दा भोट यसलाई भोट यसलाई गरेछ। तर जाँच्नुहोस्, जाँच्नुपर्छ। जाँच्नको लागि सुरुवातदेखि उसले के गर्दै गयो, अहिले आएकोले के गर्दै गएको छ, पुरानोले के गर्यो, नयाँले के गरिदियो होइन, फ्युचरमा उसले कहाँसम्म लैजान्छ, यी कुरा जाँचेर मात्रै गरिन्छ क्या। तर अहिलेका व्यक्तिहरू फ्याट होइन, जे आफूलाई मन लाग्छ ए भनेर गरिराखेको हुन्छ क्या हावाको तालमा। पछि पछुताउनु पर्छ क्या त्यस्तो हुँदाखेरि। किन तपाईँ र हामी भनेको त जाँच्नुपर्छ नि त। यत्तिकै अरूले यो भनेछ ल म पनि यही गर्छु भनेर त हुँदैन नि त। तर सबै कुरा हामी जाँचेर मात्रै हेर्छौँ कि। हामी त्यस्तो विश्वासी पनि होइनौँ कि होइन आज यो डाँडामा यसो आउँदै हुनुहुन्छ भनेर भोक भोकै उपवास बस्ने, त्यस्तो पनि त होइन नि त। त्यस्तो विश्वासी पनि होइन कि स्वर्गमा हामीलाई होइन के भन्छ ल्यान्ड होइन जमिन खरिद्नुपर्छ भनेर पैसा उठाएर खाइरहेको छ भने त्यस्तो विश्वासी पनि होइन कि हामी त्यति सजिलै के भन्छ पत्याउने। ल हेर्नु, हामी त जाँचेका छौँ नि त। कयौँ व्यक्ति त नजाँचेको कारणले स्वर्गको लागि अहिलेदेखि पैसा खर्च गरिरहेको छ, जग्गा खरिद्न पर्यो अरे। के हो यो? के सिकाइरहेको छ, के सिकिरहेको छ, के पढिरहेको छ, के बुझेको थियो? ल हेर्नु त। त्यही भएर पत्रुसले पनि यहाँनिर भनेको छ कि झुटा आत्माहरूको बारेमा, शिक्षकहरूको बारेमा। दोस्रो पत्रुस 2:1 पनि भनेको छ, झुटा शिक्षकहरू तिमीहरूको माझमा आउनेछन्, जाँच गर। ल हेर्नु त, झुटा शिक्षकहरू तिमीहरूको माझमा आउनेछन् भनेको छ। आएन नि त स्वर्गमा तिमीहरूलाई के भन्छ जग्गा खरिद्नुपर्छ भनेर पैसा उठाइराख्ने। ल हेर्नु त, स्वर्गमा हामीलाई किन चाहियो जग्गा? प्रभु येशू खुद हाम्रो लागि के भन्छ घर बनाउँदै हुनुहुन्छ भनिरहेको छ त।
पढ्यो त ल हेर्नु, कस्तो विश्वासीहरू छ कि भने नि अन्ध भनेको अन्धो, टोटल्ली ब्लाइन्ड के, जता डोरायो त्यतै गयो जाने। बचपनमा भनिन्थ्यो नि, काँचो माटोले जता लगायो त्यतै लैजान्छ, त्यतै त्यस्तै बन्छ भने जस्तै अहिले हामी काँचो माटो हो र दुध खाने बच्चा त होइन नि त, काँचो माटो त होइन नि त। हामीलाई थाहा छ त, हामी पढ्न सक्छौँ, हेर्न सक्छौँ, जाँच गर्न सक्छौँ, खोज्न सक्छौँ, हरेक कुराहरू हिस्ट्री चेक गर्न सक्छौँ, बाइबलको एक एक पद हामी निहालेर कसले के भनिरहेको छ खोज्न सक्छौँ। तपाईँहरू पनि फेरि फस्नु होला, स्वर्गको लागि पनि जग्गा किन्नु पर्दो रहेछ भनेर। यस्तो कुराहरू छ है। ल हेर्नु, अब अर्को कुरा, खतरा भन्ने कुरा बाहिरबाट भन्दा धेरै भित्रबाट आएको छ, राइट? अहिले खतरा तपाईँ र हामीलाई बाहिरबाट होइन, भित्रबाट भइरहेको छ। भनेको बाहिरको व्यक्तिहरूबाट त्यति खतरा आउँदैन कि जब कि विश्वासीहरू भित्रैबाट यति धेरै खतरा आइरहेको छ। विश्वासी पास्टर, अगुवा, लिडरहरूबाटै यस्तो खतराहरू आइरहेको छ। आज सिकाउने त को हो त? सिकाउने त को हो त? हेर्नु त, आज सिकाउनेले गलत तरिकाले सिकाइदिएपछि के लाग्छ र? सिकाउनेले गलत तरिकाबाट सिकाइदिएपछि के लाग्छ? त्यही भएर हामीले होइन, हामीलाई थाहा छ कि बाहिरबाट भन्दा भित्रबाट चाहिँ बढी खतरा छ क्या अहिले। त्यही भएर जाँच्नुहोस् भनेको, बाहिरको मान्छेलाई जाँचेर तपाईँले अहिले केही पाउनुहुन्न कि। बाहिरकोले किन जाँच्नु पऱ्यो? त यस्तो, त उस्तो, त यो धर्म, तैँले यस्तो गरिस् उस्तो गरिस्, केही फरक पर्दैन। तर भित्रको मान्छेलाई जाँच्नु न, तपाईँ बोल्नुपर्छ अनि बोल्नुपर्छ। गलत किन, सही किन नसिकाएको, गलत किन सिकाइरहेको छ होइन? गलत सिकाएको छ भने हामी छोड्न तयार छौँ, के सही सिकाउनु पर्यो के त हामी छोड्न तयार छौँ, त्यो भन्न सक्नु पर्यो के। मेरो पास्टर हो, मेरो पास्टरलाई म छोड्न सक्दिनँ, यो त्यो होइन। त्यही भएर भनिएको छ कि यहाँनिर याकुबको पुस्तक 3 को हामीले यहाँनिर हेऱ्यौँ भन्यो भने 1मै, याकुबको पुस्तक 3:1 हामीले हेऱ्यौँ भने, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो। ल हेर्नु त, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ अरे। हर कोही म शिक्षक शिक्षक भनेर हिँड्न जरुरत छैन के, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ अरे। ल हेर्नु, शिक्षा हरेकले दिन सक्छ, तर राइट शिक्षा होइन, सही शिक्षा दिनु पर्यो नि त। यदि दिएन भने त न्याय अझ कठोर रूपले हुन्छ भनेको छ नि त। कोही चाहिँ कस्तो हुन्छ भने, अब यता कल्ट ग्रुपमा त कस्तो हुन्छ भने, फलानुले होइन के भन्छ अरे वचन बोलिरहेको छ भने म पनि बोलिहाल्न पर्यो, पैसाको लोभले, पैसाको लोभले उसले के भन्छ एउटा शिक्षक पल्टेर काम गरिराखेको हुन्छ के। कयौँ ठाउँमा हामीले देखिराखेका छौँ, यहीँ पनि देखिराखेका छौँ के। फलानु यो पोस्टमा गयो, म पनि यो पोस्टमा जानु पर्यो, वचनको ब थाहा छैन, यो पोस्टमा जानु पर्यो र मैले पनि यो गर्नु पर्यो। त्यस्तोलाई के भन्छ? झुटो शिक्षा भन्छ, झुटो शिक्षक भन्छ त्यसलाई। अनि उसले झुटो शिक्षा दिइरहेको हुन्छ। अनि के भन्छ बाइबलले? न्याय अझ कठोर रूपले हुन्छ शिक्षकहरूको, शिक्षा दिनेहरूको। धेरै सबैजना शिक्षक हुन नखोज भनेको छ। त्यो हुनु गलत होइन, तर सही तरिकाले दिनु न। त्यही भएर खतरा बाहिरबाट होइन कि भित्रबाटै छ। बाहिरको मान्छेलाई दोष लगाउँदै हिँड्ने, बाहिरको मान्छेलाई यस्तो उस्तो भन्दा भन्नु पनि भित्रको मान्छेलाई जाँच गरेर चाहिँ जसरी पावलले पत्रुसलाई खुल्लम खुल्ला डाँट गर्यो, त्यस्तै तरिकाले अहिले तपाईँले जहाँ चर्चमा जानुहुन्छ, जहाँनिर कल्ट ग्रुपमा तपाईँहरू गइराख्नु भएको छ, खुल्लम खुल्ला तपाईँहरूले पनि बोल्न सक्नुपर्छ। त्यति धेरै होइन म त प्रेम गर्छु, म को हो र न्याय गर्ने भन्नमा नलाग्नु। प्रभुले देखिराख्नुहुन्छ, देखिराख्नु भएको छ को व्यक्तिले बोलेको छ, को व्यक्तिले जाना जाने बोलिरहेको छैन, को व्यक्तिले सही थाहा पाउँदा पनि त्यहाँ निस्केको छैन, को व्यक्तिले सही थाहा पाएर त्यहाँबाट निस्केको छ। के प्रभुले देख्नु हुँदैन? देख्नुहुन्छ। र येशूले पनि भन्नुभएको थियो, येशूले पनि खुद भन्नुभएको थियो कि मत्तीको पुस्तक 7:15 र 16 हामीले हेऱ्यौँ भने झुटा अगमवक्ताहरूबाट होसियार रह भन्नुभयो। ल झुटा अगमवक्ताहरूबाट होसियार रह, जिजसले खुद भन्नुभएको छ। किन भन्नुभयो त? त्यस्ता झुटा शिक्षा हामीले अघि नै हेऱ्यौँ नि पहिलो यूहन्ना 4:1 प्रिय जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हो कि होइनन् भने तिनीहरूको जाँच गर, किनभने झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन् भनेर हामीले अघि नै पढ्यौँ भन्यो भने अघि नै हामीले यति धेरै वचन हेरिराखेका छौँ कि जहाँ पनि झुटा अगमवक्ताबाट होसियार रह। आज झुटा भएर चाहिँ हामीले जाँच गर्नु परेको हो नि त। अघि राजु भाइले भनिरहनु भएको थियो, झुट भएर नै हामीले आज चाहिँ जाँच गर्नु परेको हो कि। यदि झुट नभएको भए जाँच गर्नुपर्ने थियो त? थिएन नि त। यसुले पनि जाँच गर्न हामीलाई सिकाउनु भयो हो, फल हेर्नु भन्नुभयो हैन, उनीहरूको काम अनुसार शिक्षा मिलेछ कि मिलेछैन चेक गर भन्नुभयो। बाहिरी रूपले होइन, भित्री रूपमा सत्य हो कि होइन त्यसको जाँच गर्नु भन्नुभयो। ल हेर्नु, पढ्नु होला, मत्तीको 7:15-16 छ। खुद उहाँले पनि हामीलाई अन्धो तरिकाले विश्वास गर भनेर सिकाउनु भएन कि, अन्धो तरिकाले हामीलाई विश्वास गर भनेर पनि हामीलाई उहाँले सिकाउनु भएन। कसले? प्रभुले। अस्तिको हप्ता हामीले येशू प्रभु होइन, प्रभु भन्ने कि येशू भन्ने भनेर सिकेका थियौँ। त्यही भएर हामीले होइन के भन्छ, मत्तीको पुस्तक 15:14 हामीले बारम्बार भनिराखेका हुन्छ नि त, तिनीहरूलाई छोडिदियो, ती अन्धा अगुवाहरू हुन्, अन्धाले अन्धालाई डराउँदा भने ती दुवै खाल्डोमा पर्नेछन्। मत्ती 15:14 है। र हामीलाई अन्धो तरिकाले विश्वास गर्न सिकाउनु भएन। त्यही भएर त मत्तीकै पुस्तकमा उहाँले हामीलाई अन्धोको उदाहरण दिनुभयो नि त। प्रेरित पावलले पनि जाँच गर्न सिकाएको थियो। प्रेरित पावलले पनि पहिलो कोरिन्थी 2:15 आत्मिक मानिसले सबै कुरा जाँच गर्छ अरे। आत्मिक मानिसले सबै कुरा जाँच गर्छ। हो, तपाईँ र हामी आत्मिक छौँ भने हामीले हरेक कुरा जाँच गर्छौँ, जाँच नगरी के पनि। आज मैले वचन बोलिरहेको छु, यी वचन मैले यत्तिकै बोलेको छु त, वचनबाट कैयौँ ठाउँबाट निकालेर जाँच गरेर यो हो कि होइन, यो भन्न मिल्छ कि मिल्दैन, सबै कुरा जाँच गर्नुपर्ने जरुरत छ। हरेक कुरा जाँच गरिन्छ, को व्यक्ति सही छ, को व्यक्ति गलत छ, के जाँच गर्न सकिँदैन? कुन शिक्षक झुटो छ, कुन शिक्षक सत्य छ, जाँच गर्न सकिँदैन? आत्मिक मानिसले सबै कुरा जाँच गर्छ। यसमा पानी छ, यसमा पानी छ क्या, हामीलाई होइन डाउट लाग्यो भने यसलाई हामी जाँच गरिहाल्छौँ। अलिकति मात्र केही फोहोरमा देख्यो भने हामीले यसलाई जाँच गर्छौँ, यो खाना हुन्छ कि हुँदैन। अनि आज यति ठुलो हामीलाई आत्मिक भोजन कसले दिइराखेको छ, सही दिइराखेको छ कि गलत दिइराखेको छ, जाँच्न जरुरत छैन त? छ। यत्तिकै राम्रो वचन बोलेको छ त्यसले होइन, त्यसले पनि सही तरिकाले बोलिरहेको छ भनेर त्यसैको पछि लाउने होइन। जाँच्नु। त्यही भएर आत्मिक मानिसले सबै कुरा जाँच गर्छ भनेको छ। पहिलो थिस्सलुनीको 5:21 पनि हेरौँ है। पहिलो थिस्सलुनीको 5:21 पनि हामी हेर्नेछौँ। ल हेर्नु, सबै कुराको जाँच गर। यहाँ पनि भन्यो, यहाँ पनि पावलले सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमै दृढ रहो अरे। ल हेर्नु, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमै दृढ रहो। आज हामीले एमएमबीको शिक्षालाई के भन्यो? सही शिक्षा, साउन्ड डक्ट्रिनको शिक्षा, वचनभन्दा बाहिर छैन। आज हामीले यसलाई नै पक्रेर बसेको छौँ। यदि एमएमबीको शिक्षा पनि हामीलाई गलत लाग्यो भने हामीले छोड्न सक्छौँ कि गलत लाग्यो भने, यदि भनेको चाहिँ यदि गलत लाग्यो भने छोड्न सक्नुहुन्छ। तर हामीले जाँचेको छ, सबै कुराको जाँच गरेर जुन कुरा असल छ त्यसमै दृढ रहो भनेको छ। यदि तपाईँहरूलाई होइन, हामीलाई होइन ओहो मेरो यो विश्वासी गयो भनेर हामीलाई पछुतो लाग्दैन। सही व्यक्ति होइन गलत तरिकाले आएको छ भने ऊ गयो भने हामीलाई पछुतो लाग्दैन, तर सही व्यक्ति चाहिँ गलत ठाउँमा गएको छ भने हामीलाई पछुतो लाग्छ कि बल्ल दुःख लाग्छ। सही थाहा पाउँदा थाहा पाउँदै गलत ठाउँमा गएछ, तर ऊ आफै गलत छ भने गयो भने हामीलाई दुःख लाग्दैन। हो, कयौँ समय लाग्ला, त्यसपछि लाग्दैन कि छोडिदिन्छौँ हामी। आज हामीले पनि एमएमबीको जति पनि हामी होइन टिचिङ गर्छौँ, हामीलाई पनि चेक गर्नु हामी त्यसै भन्दैन। हामीलाई सही छ भने पक्रेर राख्नु, गलत छ भने त्यसै छोडिदिनु, छोडिदिनु। हामी खुद भन्छौँ, किन गलत त समातेर राख्न सकिँदैन कि। हो, खुट्टामा काँडा बिजेको छ भने काँडालाई हामी खुट्टामा राखिरहन सक्छौँ त? सक्दैनौँ त, निकालेर फाल्न पर्छ। त्यस्तै गरी गलत शिक्षा सिकाइराखेको छ भने निक्लिन सक्नुहुन्छ, तर सही सिकाउनु भएको छ भने तपाईँ गलत ठहरिनुहुन्छ, फेरि पछुताउनु पर्छ फेरि। त्यो हो कि कुरा। हामी किनभने स्ट्रेट बोल्नुपर्छ है, किनभने हामीलाई त्यो बनावटी यहाँ त्यहाँ गरेर बोल्नु पनि हामीलाई जरुरतै छैन। होइन, पावलले पनि जाँच गरे, प्रचारलाई जाँच गरे, आत्मिक वरदानहरूलाई जाँच गरे, अगमबाडीको कुराहरूलाई जाँच गरे, दर्शनलाई जाँच गरेको छ पावलले पनि। गरेन त? पत्रुसको टिचिङलाई उसले जाँच गरेन, प्रचारलाई दोषी ठहराइदियो। अब मभन्दा त माथि त मेरो पास्टरजी हुनुहुन्छ नि त, पास्टरजी हुनुहुन्छ, उहाँले गलत तरिकाले भन्नुभएको छ नि मैले औँला ठहराउन पाउँछु क्या, यो गलत छ भनेर। मैले गलत बोलिरहेको छु भने उहाँले भन्न सक्नुहुन्छ गलत भयो भनेर। तर सही सच्याएर ओके गलत भएछ भनेर, सही होइन गलत भएछ अबदेखि गलत गर्दिनँ भन्यो भने सही छ। फेरि ओहो यसले मलाई डाँट्यो, यसले मलाई यो भन्यो भनेर छोडेर जानु गलत हो। डाँट्नु पनि पर्छ गलत छ भने। मान्छे हो, गलत हुन्छ, गलत भइन्छ, नहुने होइन के। ल होइन, पवित्र आत्मा भएको मानिस चाहिँ अन्धो हुँदैन है, उसले जाँच गर्छ। मैले अघि नैबाट भनेको थिएँ। र अर्को एउटा वचन यहाँनिर लेखिएको छ कि प्रेरितको पुस्तक 17:11, यहाँनिर यो बेरियाको विश्वासीहरूले पनि वचनसँग मिलेछ कि मिलेछैन भनेर उनीहरूले दिनौँ धर्मशास्त्रलाई चाहिँ जाँच गर्थे। ल हेर्नु, त्यसै मैले बाइबलबाट उनीहरूले धर्मशास्त्रलाई चेक गर्ने हो क्या। प्रेरितको पुस्तक 17:11 हामी सबैलाई थाहा छ यो वचन, त्यही म हेरेरै पढ्छु। प्रेरितको पुस्तक 17:11। ल हेर्नु, बेरियामा भनेको छ, यहाँ बेरियाका विश्वासीहरूको कुरा छ, माथि लेखिएको छ। यहाँका यहुदीहरू थेसलोनिकीहरूभन्दा बढी भला थिए अरे। यहाँ यो बेरियाका यहुदीहरू चाहिँ थेसलोनिकीहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकताको साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे अरे। दिनौँ धर्मशास्त्र तपाईँ र हाम्रो माझमा पो आज यो बाइबल यसको यति पुरै छ, तर उनीहरूको पाठमा त होइन थोरै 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 त्यो पत्रहरू हुन्थ्यो। उनीहरूले त्यसरी जाँच गरे भनेको छ। बाहिरी पुस्तकबाट जाँच गरेनन्, बाहिरी व्यक्तिहरूबाट जाँच गरेनन् के, तर के भन्छ दिनौँ धर्मशास्त्र छानबिन गर्थे अरे। अनि तपाईँ र हामीले यही वचन मैले अघि नै सुरुवातमा भनेको थिएँ, यही बाइबलबाट चाहिँ जाँच गर्ने हो। यही बाइबल होइन, उनीहरूले यही बाइबललाई पल्टाएर उनीहरूले बोलेको कुरा सही छ कि छैन, गलत छ कि छैन भनेर यही बाइबललाई हामीले चेक गरेर आउने हो। उत्सुकताको साथ वचन ग्रहण गरेर ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् अरे, ठिक त्यस्तै हुन् कि होइन। आज मैले जति पनि वचनहरू भने नि, यदि तपाईँहरूसँग बाइबल छैन भने तपाईँहरूले खोज्न पर्ने थियो कि त्यस्तै हो कि होइन, सिस्टरले यसरी बोल्नुभयो भने त्यस्तै गरी आएन, ठिक त्यस्तै हुन् कि होइनन् भने दिनौँ धर्मशास्त्र छानबिन गर्थ्यो। आज तपाईँ र हात माझमा त हामी बोल्छौँ, तपाईँको माझमा डाइरेक्ट भेटिन्छ। त्यति बेला थियो त? थिएन नि त। उनीहरू कस्तो छानबिन गर्थ्यो ल हेर्नु। यति सजिलो समय छ अहिले, जति सजिलो समय छ नि त्यति नै खतरा हुन्छ क्या फेरि। हो, खतराको समय त झन् डेन्जर छ हेर्नु। र हामीलाई आज भित्र बाहिरबाट भन्दा भित्रबाट नै बढी खतरा छ। ल हेर्नु, पावलले के जाँच गरे त? मैले अघि नै भने प्रेरित पावलले पनि के भन्छ आफूभन्दा होइन सिनियर पत्रुसको के भन्छ प्रचारलाई पनि उसले जाँच गरेको थियो। त्यही भएर प्रचारक ठुलो छ कि होइन कि वचन मिल्छ कि मिल्दैन भन्ने कुरो, प्रचारक ठुलो छ कि छैन भन्नुभन्दा त्यो चेक गर्नुभन्दा वचनसँग मिल्छ कि मिल्दैन भन्ने कुरा ठुलो हो कि प्रचारक ठुलो हो कि वचन ठुलो हो भनेर हामीले चेक गर्ने हो कि। प्रचारक एकदमै भव्य ठुलो एकदम के भन्छ नाम चलेको भन्दा पनि उसले दिएको वचन मिल्छ कि मिल्दैन भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो।
आज त हामी त एकदमै होइन भिड लागेको, एकदम के भन्छ नाम चलेको त्यो प्रचारक कसरी गलत हुन्छ भनेर हामी सोच्छौँ कि। एकताका त हामीले पनि सोचेका थियौँ, ए भिड छ, मान्छे एकदमै के भन्छ एकदमै भिड छ उनीहरूकोमा, मान्छेहरू यति धेरै आइरहेको छ, कसरी गलत हुनसक्छ भन्ने हाम्रो मनमा पनि आएको थियो। तर बाइबलले ठ्याक्कै विपरीत सिकाइरहेको छ कि प्रचारक ठुलो हो कि उसले दिएको वचन ठुलो हो। आज वचन बाइबल अनुसार दिएको मिल्छ कि मिल्दैन त्यो कुरा चाहिँ हामीले चेक गर्नुपर्छ। तर वचन ठुलो हो आज, प्रचारक होइन, प्रचारक होइन, उसले दिएको वचन मिल्छ कि मिल्दैन भन्ने कुरा नै ठुलो कुरा हो। यहुन्नाले त दिएकै थिए, हामीलाई थाहा छ। यहुन्नाले त होइन, यहुन्नाले त हामीलाई जाँच गर्नै सिकाएको छ, आत्मालाई जाँच भनेर सिकाएको छ। अघि नै हामीले हेरिसक्यौँ पहिले यूहन्ना 4:1 उसले पनि शिक्षालाई जाँच भनेर सिकाए, उसले पनि शिक्षालाई नै जाँच भनेर सिकाएको थियो कि यहुन्नाले पनि। हो त, पहिले यूहन्ना 4:1 हामीले अघि नै पढेको हो नि त। 3 सम्मै पढौँ है, मैले 1 देखि 3 सम्म पढ्छु। आत्माहरूको जाँच भनेर लेखेको छ हेडिङमा। प्रिय, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइन भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन्। र 2, यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरुद्धको आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूको सुनेका छौ, अब त्यो संसारमा आइसकेको छ। ल हेर्नु, ख्रीष्ट विरोधीहरू धेरै आइसकेको छन् जसले ख्रीष्टलाई होइन प्रभु हो भन्ने स्वीकार पनि गर्दैन, त्यो ख्रीष्ट विरोधी हो। कयौँ छ नि त, मनुष्य हो, एउटा स्वर्गदूत हो, मेसेन्जर हो होइन, प्रभु के अरे स्वर्गदूतहरूमध्ये जेठो छोरा हो, यस्ता यस्ता कुराहरू ल्याउँछन् कि त्यो भनेको ख्रीष्ट विरोधी हो। तर आत्मालाई जाँच गर्नु पाप पनि होइन। कतिले विश्व कयौँ पास्टर अगुवाले सिकाउलान् तिमीले पाप गर्दैछौ, आत्मालाई जाँच्नुहुन्न भनेर सिकाउलान्, तर आत्मालाई जाँच गर्नु पनि पाप होइन। यो त एउटा आज्ञा थियो। जतिजनाले आत्मालाई जाँच गरे नि त्यो धोकाबाट बचेका थिए, तर जतिजनाले आत्मालाई जाँच गरेनन् नि तिनीहरू भ्रममा फसे। र अबको समय पनि त्यही हो, जतिजनाले आत्मालाई जाँच गरेर त्यस्तो होइन धोकाबाट निस्केर आएका छन् भने उनीहरू त्यो धोकाबाट बच्छन्। तर जो मान्छेले अझै पनि अन्धाधुन्दा आँखा बन्द गरेर गलत तरिकाले सिकाइराखेको छ नि त्यही आत्मालाई उनीहरूले विश्वास गरिराखेको छ भने उनीहरू अझै पनि भ्रममा छन्। र अब भ्रममा होइन अझै पनि भ्रममा छन् र आफूले होइन आफ्नो पिँढीहरूलाई पनि भ्रममा पार्नेछन् कि अझै, किन त्यही सिकाइराखेको हुन्छ। तर आत्मालाई जाँच गर्नेहरू धोकाबाट निस्केर आउनेछन् अनि बाँच्नेछन्। आज तपाईँ र हामीले आत्मालाई जाँच गऱ्यौँ होइन, गलत तरिकाले सिकाइरहेकोलाई छोडेर आयौँ र हामी त्यो धोकाबाट बच्यौँ र आज हामीले होइन के भन्छ त्यो गलत शिक्षालाई हामीले खाइरहेको थियौँ, त्यो गलत शिक्षाबाट हामीले छुटकारा पायौँ र आज हामीले जुन प्रभुले हाम्रो लागि तयार गरेर राख्नुभएको होइन जुन स्वर्गको त्यो स्थानसम्म हामीलाई पुर्याउनलाई चाहिँ हामी सही शिक्षामा हामीले आज पायौँ। किन आज हामीले आत्मालाई जाँच गरेको नगरेको भएको भए उसैको पछि लगाइरहेका हुन्थ्यौँ, त्यसैको पछि लगाइरहेका हुन्थ्यौँ, गलतको के यो छ। ओके, आजलाई चाहिँ यति नै है, लगभग 1 घन्टा बढी नै भएको छ। हुन्छ, तपाईँले पक्कै बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने होइन बाइबल चाहिँ पढ्नु, बाइबल पढ्नै पर्छ कि भिडियोहरू हेर्नु होला, भिडियोहरू होइन जति पनि भिडियोहरू तपाईँहरू पाउनुहुन्छ युट्युबमा, फेसबुकमा होइन, भिडियोहरू पनि हेर्नु होला। त्यसपछि बाइबल पनि चेक गर्नु होला होइन, बेरियाको मान्छेहरूले कसरी उहाँको विश्वासहरूले कसरी धर्मशास्त्र दिनु चेक गरे त्यसरी नै चेक गर्नु होला। र झुटा अगमवक्ताहरूलाई होइन त्यो अगमवक्तालाई जाँच गर भनेको छ। हामीले झुटा पास्टरहरू अझै पनि हामी कयौँ मान्छेहरू कयौँ विश्वासीहरू के थाहा भएर पनि झुटो चर्च झुटो पास्टरहरूसँगै हामी गइराखेका छौँ कि जानु पर्दैन। गलत छ भने किन जाने, गलत छ भने हामीलाई जानु पर्दै पर्दैन नि त। हुन्छ, ओके, हामी एउटा प्रार्थनाद्वारा छुट्नेछौँ, अर्को हप्ता हामी फेरि भेट्नेछौँ है त। हुन्छ, सबैजना प्रार्थना गर्नुहोला। प्रभु हजुरलाई धन्यवाद दिन्छु यो समयको लागि र यति समयसम्म हजुरले साथ दिनुभयो र आजको वचनको लागि पनि पिता हजुरले पवित्र आत्मा र बोल्न सक्ने योग्यको बनाउनु भयो र जतिजनाले वचन सुनेर बस्नुभएको छ उहाँलाई वचन अनुसार पिता हरेक आत्मालाई जाँच गर्न सक्ने त्यो आत्मा तयार गरिदिनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु। आदर महिमा सम्मान प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाम माग्छु, आमेन। हुन्छ, हामी अर्को हप्ता फेरि भेट्नेछौँ है।
सबलाई जय मसीह, praise the Lord, have a great day.